Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
खाडी राष्ट्रमा कोरोना भाइरसको संक्रमण बढेपछि ती मुलुकले फरक फरक निर्णय लिइरहँदा कामदार पठाउने नेपाल जस्ता मुलुकको नेतृत्व अन्यलमा परेका छन्। करिब 3 लाख नेपाली रहेका युनाइटेड अरब इमिरेट्स UAE र 60,000 भन्दा बढी नेपाली कामदार रहेको कुवेतको घोषणाले नेपाल मात्र होइन अन्य मुलुक पनि समस्यामा परेका हुन्। Saudi Arabia, Qatar, UAE, Bahrain, Oman र कुवेतमा यतिबेला करिब 20,000 संक्रमित रहेको तथ्याङ्क आइरहँदा उनीहरू आफ्ना नागरिकको सुरक्षाका लागि अनेक निर्णय लिन थालेका छन्। यस्तो निर्णयले कैयन नेपालीले रोजगारी गुमाएका छन्, बिदामा रहेकाहरू घर फर्कन पाएका छैनन्, घुम्न पुगेकाहरू त्यहीँ अड्किएका छन्। अधिकांश कम्पनी बन्द भएकाले नेपालीहरू कोठामै बसिरहेको र कतिपयले त जागिर समेत गुमेकाले हातमुख जोड्न गाह्रो भएको छ। रोजगारी गुमाएका विदेशी नागरिक छिट्टै आफ्नो मुलुक फर्क्युन् भन्ने खुला धारणा युएईले बाहिर ल्याए पनि अन्य मुलुकले त्यसलाई पछ्याउने भएकाले यसमा सरकारले व्यवस्थापनको बाटो तय गर्न आवश्यक देखिन्छ। युएईले बेरोजगार भएर घर फर्कन चाहने आफ्ना नागरिकहरूलाई फिर्ता लैजान कामदार पठाउने मुलुकलाई आग्रह गरेको छ। त्यहाँ रहेका नेपाली पनि स्वदेश फर्किन पाऊँ भनिरहेका छन्। युएई सरकारको निर्णय सञ्चार माध्यममा आएपछि सरकार अन्यलमा परेको आजको अन्नपूर्ण पोस्टमा खबर रहेको छ। अधिकांश कम्पनी बन्द भएकाले नेपालीहरू कोठामै बसिरहेको र कतिपयले त जागिर समेत गुमेकाले हातमुख जोड्न गाह्रो भएको छ। रोजगारी गुमाएका विदेशी नागरिक छिट्टै आफ्ना मुलुक फर्किउन् भन्ने खुला धारणा युएईले बाहिर ल्याए पनि अन्य मुलुकले त्यसलाई पछ्याउने भएकाले यसमा सरकारले व्यवस्थापनको बाटो तय गर्न आवश्यक देखिन्छ। युएईले बेरोजगार भएका र घर फर्कन चाहने आफ्ना नागरिकलाई फिर्ता लैजान कामदार पठाउने मुलुकलाई आग्रह गरेको छ। तर त्यहाँ रहेका नेपाली पनि स्वदेश फर्कन पाऊँ भनिरहेका छन्। युएई सरकारको निर्णय सञ्चार माध्यममा आएपछि सरकार अन्यलमा परेको छ। यद्यपि सरकारलाई भने कूटनीतिक च्यानल मार्फत त्यो प्रकारको कुनै जानकारी नआएको परराष्ट्र मन्त्रालयले जनाएको छ। हामी हाम्रा नागरिकबारे गम्भीर छौँ, छलफल भइरहेका छन्। सरकार प्रमुख र परराष्ट्र मन्त्रीले पनि सम्बन्धित मुलुकमा कुरा गरिरहनु भएको छ। परराष्ट्रका प्रवक्ता भरतराज पौडेलले भने, युएई सरकारको निर्णयबारे हामीलाई पत्राचार भएको छैन, यसबारे बुझ्ने काम भइरहेको छ। खाडीमा सबैभन्दा बढी नेपाली साउदी अरेबिया छन्, त्यसपछि कतार, युएई, कुवैत, बहराइन र ओमानमा छन्। त्यसबाहेक पश्चिम एसियामा अन्य दूतावास इजिप्ट अन्तर्गत नै 18 मुलुक, लेबनान, जोर्डन, अफ्रिकी मुलुक छन्। ती सबै मुलुकमा नेपाली कामदारहरू कोरोना संक्रमित रहेका छन्। त्यहाँ पनि सबै मुलुकमा 40,000 हाराहारीमा नेपाली छन्। त्यस्तै इजरायलमा पनि 3,500 नेपाली छन् भने उनीहरू वृद्धहरूलाई स्याहार सुसार गर्छन्, जसकारण जोखिम उत्तिकै छ। इजरायलले साइप्रस समेत हेर्ने हुनाले साइप्रसका नेपाली पनि स्वदेश फर्कन खोजेका छन्। नेपालले उनीहरूलाई त्यहाँको सरकारसँग समन्वय गरेर व्यवस्थित ढङ्गले राख्न नसक्ने र फर्किन पनि नदिने अवस्था आए ती नेपाली राज्यविहीन झैँ अनुभव गर्ने अधिकारी बताउँछन्। पश्चिमी एसियाका सबै मुलुकमा करिब 15 लाख नेपाली छन्। ती सबैमा करिब 100 नेपाली संक्रमित भइसकेका छन्। यसैबीच सर्वोच्च अदालतले पनि जोखिममा रहेका नेपालीलाई उद्धार गर्न अन्तरिम आदेश दिएको छ। वैदेशिक रोजगारीमा रहेर अत्यन्तै जोखिममा रहेका नेपाली नागरिकको अनियन्त्रित र अव्यवस्थित नेपाल प्रवेशबाट हुने थप जोखिमबाट संरक्षण गर्न नागरिकको व्यक्तिगत अधिकार तथा बहुसंख्यक जनताको जीवन, स्वास्थ्य र सुरक्षाको हितलाई समेत सन्तुलित तरिकाले संरक्षण गर्नुपर्छ आदेशमा भनिएको छ। सूक्ष्म, गम्भीर एवं संवेदनशील तरिकाले बिना विभेदभाव, बिना स्वेच्छाचारी, विवेकपूर्ण तरिकाले नियम र नियन्त्रणको शर्त बन्देजसहित फिर्ता ल्याउने उद्धारका लागि आवश्यक प्रशासनिक, आर्थिक, व्यवस्थापकीय पहल गर्न सर्वोच्चले अन्तरिम आदेश जारी गरेको छ। कतिपय मुलुकले घरमा काम गर्न राखेका नेपालीलाई विद्यालय वा अन्य सार्वजनिक स्थानमा राख्न थालिसकेका छन्। केहीलाई कामबाट निकालेर घर जान भनिसकेको छ, केहीलाई आधा पारिश्रमिक दिएर त्यसै राखिएको छ। ती मुलुक हेर्ने दूतावास प्रतिनिधि पनि अलमलमा छन्। बाहिर भेट्न जान सहज छैन, उनीहरूलाई पनि टेलिफोनमा सबै काम सहज हुँदैन। प्रयास गर्दा पनि दूतावास अधिकारीहरू नेपालीको प्रत्यक्ष सम्पर्कमा पुग्न सकेका छैनन्। नेपालले सम्पर्क गरेर दुःख पोख्दा पनि निश्चित दायरा रहेको भन्दै सुरक्षित रहने आश्वासन बाहेक अरू पाउन सकेका छैनन्। इजिप्ट, कतार, साउदी, ओमनमा खासै अलमल नदेखिए पनि इजरायल, युएई, कुवैत र बहराइनमा अलमल देखिएकाले यसो गर त्यसो गर भनेर परराष्ट्रका अधिकारीहरूले निर्देशन दिइरहेका छन्। युएईले आफ्ना नागरिकलाई फिर्ता लैजान गरेको व्यवस्था गरेको खण्डमा श्रम सम्झौता रद्द गर्ने र ती मुलुकलाई वैदेशिक रोजगारीको कालो सूचीमा राख्ने निर्णय नै सरकारले झन गम्भीर बनाएको छ। कुवैतले भने अवैध नेपाली लगातार विदेशलाई यो समयमा फर्कन चाहेमा सहज ढङ्गले जान दिने सूचना जारी गरेपछि त्यहाँका नेपाली स्वदेश फर्कन खोजेका छन्। यी दुई सरकारले लिएको निर्णयबारे नेतृत्व तहमा खासै छलफल भएको छैन। हामी अध्ययन गर्दैछौँ, छलफलमै छौँ, परराष्ट्र अधिकारीले भने। नेतृत्वले कूटनीतिक पत्र नआएको भने पनि उनीहरूको धारणा सार्वजनिक भएकाले निर्दो मुलुक नै समस्यामा पर्ने हो। त्यहाँ भारतीय नागरिक धेरै भए पनि उसले आफ्ना नागरिक अहिले फिर्ता गर्न नसक्ने जानकारी दिइसकेको छ। यो विषयमा युएका राजदूत कृष्णप्रसाद ढकालसँग जिज्ञासा राख्दा उनले कुनै जवाफ दिएनन्। यद्यपि उनले परराष्ट्रमा पठाएको जानकारीमा भने आफूहरूसँग नेपाली नियमित सम्पर्कमा रहने र बुझ्ने काम भइरहेको जनाएका छन्। ढकालले 11 जनाको जानकारी पठाए पनि 40 भन्दा बढी नेपाली संक्रमित भएको गैर आवासीय नेपालीले जनाएका छन्। त्यस्तै बहराइनमा 22, कुवेतमा 11 र साउदीमा 5 जना नेपाली संक्रमित भएको जानकारी परराष्ट्रले पाएको छ। कतिपय नेपालीले उपचारमा हेलचेक्राइ भएको गुनासो पनि पठाएका छन्। परराष्ट्र मन्त्री प्रदीप ज्ञावलीले युरोपेली मुलुकका नेपालीबारे जानकारी लिएका छन्। उनले बिहिबार नेपाली राजदूतहरूसँग टेलिफोन सम्पर्क गरी कोरोना संक्रमणले पारेको प्रभाव र दूतावासले खेल्नुपर्ने भूमिकाबारे छुट्टा छुट्टै छलफल गरेका छन्। नेपालीहरूलाई भिसा वा अन्य कुनै समस्या भए तत्काल त्यसबारे ध्यान दिन ज्ञावलीले निर्देशन दिएको परराष्ट्रले जनाएको छ। उनले राष्ट्रसङ्घीय नियोग, Geneva, Belgium, France, Germany, Denmark, Russia, Australia, बेलायत र स्पेनका साथै अस्ट्रेलिया र थाइल्यान्डका राजदूतहरूसँग टेलिफोन संवाद गरेका हुन्। नेपालीको गुनासो सम्बोधन गर्न जतिबेला भए पनि हटलाइन तयार रहन भनेका छन्। यसैबीच भिसा लिइसकेका तर कोरोना संक्रमणले नेपाल आउन नसकेका विदेशीको भिसा थपिने भएको छ। जनवरी 1 तारिकदेखि मार्च 1 भित्र भिसा लिइसकेकाहरूको म्याद 6 महिना थपेर प्रवेश गर्न दिने सरकारले निर्णय गरेको छ।